आज साउन 2 गते यो धरानको इतिहासमा एउटा कालो दिन हुनेछ। जुन प्रकारले यस्तो चेलीहरू बिना प्रमाणको चेलीहरू हाम्रो एकैचोटि इनरुवा जिल्ला इनरुवामा लगिएको छ। चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकनी थापा मगर 5जना हाम्रो चेलीहरू बिना प्रमाण यसरी यहाँबाट बिपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलाइकन इनरुवा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो जे भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी खोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी खोर विरोध गर्दै यो यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो
यो तपाईँहरूलाई एउटै रिक्वेस्ट छ।
पुलिस प्रशासन मुर्दाबाद। 21 सेन्चुरीको पुलिस प्रशासनको अलिक अपडेट हुनु पर्यो, जनतालाई सम्मान गर्नु पर्यो। जनता सबै सामु तपाईँ बाहिर आउनु पर्यो। के हो भन्दाखेरि चाहिँ सञ्चिता धमलाले उल्टै हामीलाई चाहिँ मलाई चाहिँ प्रोटेक्ट गर्नु आयो, मलाई चाहिँ दमन गर्नु आयो, यिनीहरूले मलाई उयो गर्नु आयो भनेर चाहिँ उसले उल्टै पुलिस प्रशासनलाई फोन गरेर कता कता फोन घुमाएर चाहिँ 81 पुलिस प्रशासनहरू आएर दिदीबहिनीहरूमाथि दमन भएको हो। त्यसैले हाम्रो दिदीबहिनीहरूलाई बिना कारण बिना प्रमाण समात्नु पाइँदैन। के त्यो हस्पिटल हाम्रो दिदीबहिनीहरू जानु पाउँदैन। सबै त्यो हस्पिटल के सञ्चिता धमलाको मात्रै हस्पिटल हो। हाम्रो दिदीबहिनीहरूले के चाह भए पनि त्यो भेटेर कुरा गर्नु पाउँदैन। त्यति शब्द सोध्दैमा, प्रश्न सोध्दैमा सञ्चिता धमलाले के पुलिस प्रशासनलाई फोन गरेर पुलिस प्रशासनले हामीलाई गर्नुपर्ने दमन हो होइन। सञ्चिता धमलाको मात्रै हस्पिटल होइन, यहाँ जो पनि जानु सक्छ, म पनि जानु सक्छु, अरू दिदीबहिनीहरू पनि जानु सक्छ। सञ्चिता धमला अहिले एकदम परिचित भइरहेको छ सबैतिर। जसले पनि सोध्नु सक्ने प्रश्न हो, जसले पनि सोध्ने स्वाभाविक हो उसलाई यो प्रश्न सोध्दैमा चाहिँ मलाई चाहिँ हमला गर्यो भनेर चाहिँ उसले चाहिँ यस्तो आरोप लगाएर हाम्रो दिदीबहिनीहरूलाई यसरी समात्नु पाउनुहुन्न। सत्य कुरा के हो छानबिन गरेर मात्रै तपाईँहरूले यसरी हाम्रो दिदीबहिनीहरूलाई समात्नु होला। अनि एउटा कुरा, सबै कुरा यहाँ हामीले के हामी सोध्छ त जनताले हामी केही बुझ्दैन भनेर पुलिस प्रशासनले त हामी कारवाही गर्नु पाउँदैन, जिल्ला कार्यालयले मात्रै हेर्छ यो केस भन्नुको मतलब के हो? जिल्ला प्रशासनले हेर्ने केस किन तपाईँहरू आएर हामी दिदीबहिनीहरूलाई त्यसरी दमन गर्नुभयो?
बस्नुभएको तपाईँहरूले तुरन्त हाम्रो मान्छे रिहा गर्नु पर्यो। त्यो जनतालाई जथाभावी गर्ने, जथाभावी भन्ने गर्नु भएन पुलिस प्रशासनले। तपाईँहरू सुध्रिनु पर्यो। अलिकति कमजोर छ भने हेप्ने, त्यस्तो हो पुलिस प्रशासनको काम? तपाईँहरूलाई त्यही ट्रेनिङ दिन्छ माथिबाट कि तपाईँहरू आफै त्यस्तो गर्नुहुन्छ? ल भन्नुहोस्। यहाँ हामीलाई तथानाम गरेर मेरो मोबाइल पनि खोसाइएको छ होइन, दिन्छु भनेर कहाँ लग्यो त्यो मोबाइल? अनि यस्तो यस्तो काम गर्नको लागि तपाईँहरूलाई हामीले राखेको, हामीले तपाईँहरूसँग विश्वास, आशा, भरोसा हुन्छ कि तपाईँहरूसँग डराउँदै बस्नुपर्ने हो जनताले? ल बोल्नुहोस् है दिदीबहिनीहरू, सबै बोल्नु। प्रहरी दमन मुर्दाबाद। यत्रो हामी जनता यत्रो 1-2 घन्टादेखि चाहिँ हामी चाहिँ आएर यहाँनिर चाहिँ बसिरहेको छौँ। तपाईँहरूले तुरुन्तको तुरुन्त गर्नुपर्छ यस्तो ढिलासुस्ती काम अब जनताले मान्दैन। के हाम्रो समय नभएर हो यहाँ आएर बसेको? हाम्रो समयको मूल्य छैन, भ्यालु छैन।
जो निर्दोष थियो, भर्खरै मैले जानकारी पाएको अनुसार यहाँ चेलीहरू बिपीभित्र जाँदा तपाईँहरूले चाहिँ त्यसरी बिना प्रमाण निर्दोष चेलीहरूलाई त्यति पक्रेर कहाँ राख्नु भएको छ अहिलेसम्म हामीलाई अत्तो पत्तो छैन। यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो। त्यसैले तपाईँहरूले हाम्रो कुरा एकदमै गम्भीर रूपले लिएर छिटोभन्दा छिटो हाम्रो जति चेलीहरू तपाईँले नियन्त्रणमा लिनुभएको छ उहाँहरूको विवरण सहित कहाँ हुनुहुन्छ अहिले तुरन्त हामीलाई भन्नुहोला। र यति बेलासम्म हामीले यति बेरसम्म शान्तिपूर्वक आन्दोलन तपाईँहरूले गम्भीर रूपले लिनुभएको छैन। यत्रो घन्टासम्म पनि हाम्रो मान्छे कहाँ छ के छ एउटा जानकारी समेत नदिने यो प्रहरी दमन मुर्दाबाद। अहिलेसम्म त्यस्तो हाम्रो निर्दोष चेलीहरू केही बिना प्रमाण यत्रो घन्टा छ कहाँ के राख्नुभयो त्यसको हामीले जानकारी समेत नदिने कस्तो खालको यो प्रहरी शासन भइरहेछ। यसको प्रति हामी सबैले आवाज उठाउँदै प्रहरी दमन मुर्दाबाद। र यसपछि अब सबै जिम्मेवारी हाम्रो इलाका प्रहरीले लिनुपर्छ। जे जे जस्तो घटना हुन्छ कृपा गरी छिटोभन्दा छिटो हामीलाई जानकारी दिनुहोला। हाम्रो चेलीहरू कहाँ के कसो छ अहिलेसम्म तपाईँले कहाँ राख्नु भएको छ? एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, सुन न, एक मिनट, एकछिन है, एकछिन गेट हालेपछि अहिले एकछिन हामी कुरा गर्छौँ। एकछिन है, एक मिनट, कृपया एकछिन, कृपा गरी सबै शान्ति रहन। एकछिन
चेलीबेटी होला। अनि आज कहाँ चाहिँ जिल्ला लान्छ त? अहिले कहिले जिल्ला लान्छ त? झगडा गरेको कारणमा त्यो पर्दैन, कसरी जिल्ला लान्छ? नगरेको काम नगरिकन। पहिल्यै योजना भएको हुनुपर्छ यस्तो कुरा। नभए एकैछिन परेन, त्यो पनि देखेको छैन। अनि लगिहाल्नु हो त तुरुन्तै। यहाँ त तपाईँ हामीलाई जोडाउने काम मात्रै भइरहेछ क्या माथिदेखि यहाँ।
एकछिन एकछिन साथीहरू, केही पुलिस हाम्रो सर म्याडम केही समय हामीसँग मागेको छ र केही एकछिनपछि हामीलाई पुरै विवरण दिनेछ र कहाँ छ हाम्रो मान्छे। र केही बेरमा भयो भने अब यहाँ इलाकादेखि हामी भान्चोकसम्म जे जे हुन्छ अब यसको जिम्मा अब प्रहरी इलाका प्रशासनले लिनुपर्छ। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद।
र अब कुनै पनि सार्वजनिक सम्पत्ति यहाँ कुनै पनि यस्तो सार्वजनिक सम्पत्ति हामीले उ नगरिकन यहाँ चक्का जाम चाहिँ गर्नेछ। अब कुनै पनि यहाँ आवजात हुनेछैन।
दर्शक महानुभावहरू, अहिले इलाका प्रहरी कार्यालय धरानमा केही तनावग्रस्त भएको अवस्था छ र विशेष गरी जब असार 19 गते एउटा सार्वजनिक कार्यक्रममा विशेष गरी एकजना सञ्जिता धमला भन्ने बहिनीले एउटा अभिव्यक्ति, नकारात्मक अभिव्यक्ति दिइसकेपछि त्यसले निम्त्याएको यो घटनाले अहिलेसम्म पनि छिनोफानो भएको छैन। र आज चाहिँ साउन 2 गते विशेष गरी स्वतन्त्र नागरिक समाजका दिदीबहिनीहरूले किन तिमीले यस्तो बोलेको भन्ने कुरामा चाहिँ धमला बहिनीले चाहिँ हातपात गरियो भन्ने खबर चाहिँ प्रहरीसम्म पुगेपछि स्वतन्त्र नागरिकका बहिनीहरू चाहिँ केही पक्राउ परिसकेपछि यहाँ चाहिँ यसरी धरनामा बस्नुभएको छ। र यो धरनाका साथ विशेष गरी नारा जुलुस भइरहेको यहाँहरूले देखिरहनु भएको छ। र उहाँहरूले भनिरहनु भएको छ, हाम्रो पक्राउ परेका दिदीबहिनीहरूको सार्वजनिक घर कहाँ छन्, कुन अवस्थामा छन् भनेर उहाँहरूले यो माग गरिरहनु भएको छ। तथापि प्रहरीहरूले उहाँहरूको नाउली दिइरहेको दिइ नसकेको अवस्था भएको हुनाले यहाँ निकै उग्र रूप नभनौँ, यो तनाव सिर्जना हुने अवस्था बढिरहेको छ।
अनि एकछिन बहिनी गफ गरौँ भनेर भन्दाखेरि ऊ लुक्दै लुक्दै एक्सरे कार्यालयभित्र लुकेर लुक्नु गयो क्या। अनि लुक्नु गयो। अनि त्यहाँदेखि हामीले चाहिँ सबै प्रशासनले पनि उनीहरूलाई नै सपोर्ट गरेर चाहिँ भित्र अब सबैजनाले उसलाई संरक्षण गरौँ, हामीलाई त गरेन होइन। अनि हामीलाई चाहिँ अनि ए लु बाहिर निस्क्यौँ, हामी बाहिरै बोलाइदिन्छौँ, बाहिर गफ गर्नु हामी भनेर लिएको हो क्या। यहाँ साथीहरूलाई बल जबरजस्ती गरेर हाम्रो बाइक छ, हामी स्कुटीमा आउँछौँ इलाका भन्दा पनि हामीलाई जबरजस्ती हाम्रो साथीहरूलाई ल्याइयो त्यो उनीहरूको गाडीमा होइन। म चाहिँ यत्तिकै म जाँदिनँ कि जाँदिनँ भनेर म चाहिँ त्यहाँदेखि फुत्केर निस्केँ होइन। चार पाँचजना मेरो मोबाइल पनि खोसियो। अनि चार पाँचजना साथीहरूलाई चाहिँ अलिक उनीहरूलाई चाहिँ लगो, उनीहरूले बल जबरजस्ती त्यहाँनिर रमिता। अनि त्यहाँ एउटा भाइले चाहिँ यसरी फोनबाट यसरी खिच्दै रहेछ होइन। यो चाहिँ हाम्रो मुना सिस्टरभित्रको फोन मैले बोकेको थिएँ। अनि उसको चाहिँ फोन सबै फुटाइदियो पुलिसले, फोनै फुटाइदियो।
फोनै फुटाइदियो।
अनि यस्तो त दमन जनताले सहनुपर्ने, उनीहरूले गरेको, उनीहरूले हामीलाई तथानाम गाली गर्यो होइन, अपमानजनक बोलो यो पुलिस प्रशासनले। अनि त्यस्तो बोली बोली चाहिँ हामीलाई चाहिँ गर्दा म चाहिँ सहदिँदै, म चाहिँ दास होइन, हामी जनता दास होइन है पुलिसको। उनीहरू चाहिँ हाम्रै खाँदै होइन, रेमिट्यान्स बिचरा 50-60 डिग्रीमा चाहिँ काम गरेको जनताको रेमिटेन्स खाएर अनि यत्रो जनतालाई चाहिँ दमन गर्ने त्यो एउटा सुरो एउटालाई के हो, त्यो उनीहरूको रखेल हो? त्यो सञ्जिता धमला यो पुलिसहरूको रखेल हो कि के हो त होइन?
भनेपछि जुन आक्रमण गरिएन त्यहाँनिर गरिएको भनेको छ,
अनि उसलाई चाहिँ संरक्षण गर्नु, अनि हामी यत्रो जनताको सुनवाई नहुनु के हो त? उनीहरूको रखेल होला त यो गरिरहेको छ त उनीहरूले।
भनेपछि तपाईँहरू आक्रमणमा गर्न जानुभएको होइन।
हामी कहाँ आक्रमण गर्नु गएको के हो त बहिनी, तिमीले यसो भनेको छौ अस्तिदेखि हामीले यसरी गर्ने भनेर हामीले सल्लाह मात्रै गर्नु गएको हो नि त। उसलाई कुट्छौँ त हामी जस्तो मान्छेले, हामी जस्तो मान्छेसँग ऊ डराउने हो होइन? डराउने हो भने किन त्यो धरानको बदनाम गर्दै हिँड्नु होइन? नियोजित ढङ्गले चाहिँ उनीहरूले चाहिँ त्यो क्याम्पमा पनि आएको हो होइन, नियोजित ढङ्गले। अब हाम्रो साथीहरू पनि त्यहाँ गएर देखिहाल्यो। त्यो हुँदाखेरि चाहिँ त्यो झडप उसलाई त अब सबैजनाले नै अहिले खोजिरहेको छ नि त, धराने जनताले जसले पनि देख्दा होइन, उसलाई त सबैले नछोड्ने भनिरहेको छ। त्यसो हुँदाखेरि अब त्यो यो चाहिँ होइन, तपाईँहरूले सबैजनालाई धरानमा पुर्याइदिनु पर्यो है। धरान सबै धरान नयाँ प्रेमी जनताहरूलाई अब हाम्रो त कोही रहेन रहेछ होइन, हामी त जनता मात्रै रहेछौँ एक। अब हाम्रो प्रशासन पुलिसहरू होइन, अब हाम्रो सांसदहरू सबै त उसकै पक्षमा रहेछ होइन।
हाम्रो मन्त्रीहरू, हामीले भोट लगाएको मन्त्रीहरू सबै उसको पक्षमा, अनि हामी जनताको त कोही त रहेन रहेछ होइन। के गरेको यो
माहौल अझ उग्र भइराखेको छ होइन, यो कमजोरी पक्ष चाहिँ कहाँदेखि भयो क्या यो चाहिँ खास?
कमजोरी भनेको हामीलाई चाहिँ के गर्यो भने हामीलाई चाहिँ दुई चारजना मुना सिस्टर हामी चार पाँचजनालाई चाहिँ बाहिर जाम बाहिर जाम भनेर पुलिसहरूले यसो फकाउँदै फकाउँदै लगो होइन। फकाउँदै फकाउँदै लगेर त भरे त हामीलाई उनीहरूको त्यो गाडीमा चढ भन्छ होइन। अनि यो यस्तो षड्यन्त्र गर्नु पाइन्छ त कि हामी दास हो होइन? हामीलाई त्यसो गर्नु पाउँछ जनतालाई? त्यो चाहिँ मलाई एकदम मन पर्दैन। पुलिस प्रशासन भएर जनताले विश्वास गर्ने खालको हुनुपर्छ क्या। अनि हामीलाई चाहिँ खेलाउँदै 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 लिएर चाहिँ यहाँ ल्याउने हो त, अनि थुन्ने हो त्यसरी। अहिले को को छ हाम्रो मान्छे भनेर जनतालाई हामी कसैलाई पनि थाहा छैन। एउटा मुना थाहा छ होइन, अरू त्यो थाहा छैन। अनि यसो गर्न पाइन्छ त? उनीहरूको त्यसैको लागि हामीले यहाँ राखेको। हामीले बन्दुक जनताले किनिदिएको त्यो बन्दुक बोकेर जनतालाई तेर्साउनुको लागि राखिदिएको हो कि? ऊ त्यहाँ हेर्नु त तेर्साएर बसिरहेको छ होइन। यहाँ हामीले केही बोकेको छौँ? कसैले ढुङ्गा मुढा बोकेको छौँ? अनि के गरेको यो? हामी जनतालाई जहिले दास सम्झिने यो पुलिस के अरे हाम्रो यो सरकारले, यो सत्ताले, राज्यले।
तपाईँहरूको माग चाहिँ के छ अब?
हाम्रो जनताको माग के हो भने दुई पक्षलाई भेटाइदेऊ, गफ गरौँ, किन उसले त्यस्तो बोलो होइन? त्यही मात्रै त थियो नि हाम्रो, अरू थियो त? हाम्रो जनताको बदनाम भयो, हाम्रो धरानको बदनाम भयो। हामी चाहिँ यो यसरी गर्नु हुँदैन। हामी भर्खर चाहिँ धरानलाई चाहिँ राम्रो बनाउने भनेर चाहिँ यत्रो लागि परेको छ जनता होइन। त्यसलाई चाहिँ बदनाम बनाउनु चाहिँ खोजेकोमा चाहिँ हामी रिसाएको हो। हाम्रो अपमान भयो नारी दिदीबहिनीहरूलाई चाहिँ, नारी दिदीबहिनी यो धन्दा गर्छ भनेर त्यसरी भन्ने हो त?
भर्खरै अहिले दिदीबहिनीहरू 5 जना पक्राउ भएको छ होइन, यहीँ छ कि अथवा जिल्ला चलान गरियो के? प्रहरीले के तपाईँहरूलाई जानकारी दिइरहनु भएको छ?
त्यो हामीलाई केही थाहा छैन। जिल्ला प्रशासन लगिसक्यो भनेर हामीले यहाँनिर चाहिँ धर्ना दिएको हो होइन। हामीलाई चाहिँ यहाँ कहाँ छ भन्ने कुरै थाहा छैन हाम्रो दिदीबहिनीहरू अहिलेसम्म। अहिले लगेको 4-5 घन्टा भइसक्यो होइन। 4-5 घन्टामा त सूचना त दिनुपर्छ नि त, सूचना दिनु परेन।
भनेपछि अहिलेसम्म बेपत्ता छ।
बेपत्ता त छ त, हाम्रो मान्छे कहाँ छ भनेर थाहा छैन। अनि।
नभइकन हामीलाई अहिलेसम्म हेपिरहेको छ। हामी आम नागरिकलाई, आम नागरिक आम जनतालाई त्यसरी नहेपिनु। तपाईँहरू आम नागरिकलाई त्यति साह्रो हेपे पनि तपाईँहरूको यो जनता होइन, हामी बन्दुकसँग पनि डराउँदैन। तपाईँहरूले बन्दुक पनि निकाले हुन्छ अब।
होइन भने अब हामी आन्दोलनमा जाने हो।
त्यसैले गर्दा तपाईँहरूले कृपया छिटोभन्दा छिटो गर्नु होला। यसपछि जति
चल्नुपर्ने हुन्छ तपाईँहरूलाई, हामी यो तपाईँहरूलाई यो अनुरोध गर्दछौँ। सञ्चिताको कारण धरान दिनदिनै अशान्तमय भइरहेको छ। प्रहरी र जनता भिडाउने काम भइरहेको छ। तपाईँहरूको ड्युटी हो, तर हाम्रो पनि हामीले आफ्नो अधिकार, आफ्नो कर्तव्यको लागि हामीले पनि तपाईँहरूसँग हामीले लड्नुपर्ने अवस्था आइरहेको हुँदा तपाईँहरूले लट्ठी सट्ठी बन्दुक जेसुकै लिएर आउँदा पनि हुन्छ। यदि तपाईँहरू हामीसँग लड्न नै तयार हुनुहुन्छ भने किन तपाईँहरू मौन बसिराख्नु भएको छ? जवाब दिनु पर्यो जनतालाई। तपाईँ हाम्रो हो कि होइन? यो इलाका हाम्रो हो कि होइन? तपाईँहरू हाम्रो लागि हो कि होइन? तपाईँहरूको ड्युटी मात्रै होला, हाम्रो त रगत उम्रिसक्यो त।
कसको लागि हो यो?
यहाँको प्रमुख जो डिएसपी साहब हुनुहुन्छ होला, उहाँ किन मौन बसिराख्नु भएको छ? हामीलाई कतिजना चेलीबेटीहरू पक्राउ पर्यो, कतिजना आमाहरू पक्राउ पर्यो भने तपाईँहरूले किन दिइराख्नु भएको छैन? कि भित्रभित्रै हजुरहरूले उहाँहरूले गुम्साउनु लाग्नुभयो, हराउनु लाग्नुभयो?
हाम्रो निमित्त भइसक्यो पेसियाको, खै हाम्रो
यो इलाका धराने जनताले ल्याएर आएको, यो धराने जनताले हटाउनु नपरोस्।
भित्रभित्र घुस्छ क्या?
धराने जनताले ल्याएर आएको इलाकामा तपाईँहरू बसिराख्नु भएको छ।
8 दिन भयो हामीले निवेदन पेस गरेको।
हामीलाई शान्ति सुरक्षा चाहियो।
हाम्रै हातबाट 6-5 जना नानी केटाकेटी ल्याएको छ यहाँ, आमाहरू यहाँ घरमा
भित्र क्या?
सञ्चिता धमलाले तपाईँहरूलाई नै ड्रग्स बेच्दैछ भनेर भनिरहेको छ नि, तपाईँहरूले सुन्नु भएको छैन?
याद गर्नु है फेरि।
तपाईँहरूलाई नै भोलि फसाउँछ सञ्चिता धमलाले।
बेचेकै होला त, अनि चुप लागेर।
के
तपाईँहरूलाई नै तपाईँहरू तर पक्राएर थुनाउँछ। सञ्चिताले त्यो गरिरहेको छ। हामी त तपाईँहरूको पक्षमा छौँ। सञ्चितालाई लुकाएर तपाईँले के गर्दै हुनुहुन्छ? सर्पलाई पालेर के गर्दै हुनुहुन्छ?
भन्नुहोस्।
विचार गर्नु होला दाजुभाइहरू।
भने चाहिँ अब पूर्ण रूपले तपाईँहरूको जिम्मेवार हुनुहुन्छ र यहाँ बाहिर जे जस्तो घटना हुन्छ तपाईँहरू जिम्मेवार हुनुहुन्छ। यति बेरसम्म पनि हामीले त शान्तिपूर्वक गऱ्यो, तपाईँलाई रिक्वेस्ट गर्यो, तपाईँलाई अनुरोध गर्यो, त तपाईँहरूले एक पनि हाम्रो कुरा सुन्नु भएन। यसपछि सबै जिम्मेवार अब तपाईँहरू नै हुनेछ। कृपया गरी छिटोभन्दा छिटो हामीलाई दिनु होला डिटेल।
यो सुन्नु, तपाईँहरूलाई एउटै रिक्वेस्ट छ साहब, सुन्नु,
तपाईँहरूले यत्रो बेर हामीलाई के गरेको, यस्तो वास्ता नगरेको।
तपाईँहरूलाई यति नै रिक्वेस्ट, को को लानु र किन लानुभयो, कहाँ छ यति मात्रै भनिदिनुहोस् न त, भइसक्यो हामीलाई। को को लानुभयो नाम एउटा दिनुहोस् अनि किन लानुभयो यति भन्नुहोस् न। तपाईँहरू इलाकाले ल्याउनु भएको तपाईँहरूले यति मात्रै त हाम्रो को को चेलीबेटी लानु यति त हाम्रो, अरू के भन्नु छ तपाईँहरूलाई? त्यति त नाम दिन सक्नुहुन्छ नि त। अब भिडभाडमा को को लानु थाहा लाग्दैन नि त, त्यति भनिदिनु सकिसक्यो। अनि अरू मोबाइल सब लानु भएको छ, अनि को को चेलीबेटी लानुभयो, को छोरामा लानुभयो, यति डाटा दिनुहोस्, हामी जान्छौँ, भइसक्यो। अरू के भनेर तपाईँहरूलाई हामीले ओर्ने छाता अनि माछा लानु भएको छ, अरू के भनेको छ नि तपाईँहरूलाई त? यति रिक्वेस्ट हामी एउटा स्वतन्त्र नागरिक भएर हामीलाई यति चाहियो, को को लानु भएको छ, किन लानु यति तपाईँहरूले लिएर आउनुभएको, यति जवाब दिनुहोस्, भइगयो। नभए के भएको तपाईँहरूले भनेको?
सार्वजनिक सुनवाईमा कुरा थियो, त्यस बापत त्यो पक्रिनु आवश्यकता थियो कि थिएन त सन्जिता धमलालाई?
त्यसमा हामी सत्य तथ्य बाहिर आएको छैन। त्यो पक्रिनु भनेको नितान्त गलत हो र सर्वप्रथम त नामै लिइसकेको हुनाले जो पत्रकारिता सङ्गीता धमलाज्यूले कमसेकम पनि यो आन्दोलन नचर्किँदै माफ माग्यो भए उचित हुन्थ्यो होला भन्ने हाम्रो पार्टीको थमाइ र यो विषयवस्तुसँग जोडेको गम्भीर कुरो, जसमा पहाडदेखि अध्ययन गर्नु झरेका एउटा चाहिँ विद्यार्थीमाथि, विद्यार्थीको चरित्रमाथि हत्या भएको छ, समग्र मुलुकको नारीहरूको चाहिँ सम्मानमाथि असम्मान भएको छ। यो धरान मात्रै नभएर समग्र मुलुकको लागि भएको छ र यो शान्तिपूर्ण आन्दोलन पूर्वदेखि मेची मुलुकभर नै यो शान्तिपूर्ण आन्दोलनको आवश्यकता
आजको यो जुन शान्तिपूर्ण आन्दोलनलाई कुन रूपमा तपाईँले राष्ट्रिय साझा पार्टीले हेरिरहेछ त यहाँ?
यो एकदमै एउटा सेटिङ र आडमा बसेर भएको जस्तो मैले महसुस गरेको छु। यहाँको हेर्दाखेरि त्यसो भएको हुनाले।
एकछिन म आउँछ साथीहरू, एकछिन एकछिन साथीहरूले कुरा गर्छ। हामीले चाहिँ चाहियो कि को को लानुभयो, कहाँ छ त भनेर मात्रै भन्नुहोस् न त, सकिगयो के? तपाईँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो होइन, सुरक्षाकर्मी साथीहरूसँग। एकछिन पछाडि बस्ने शान्तिले बस्ने साथीहरू।
त्यति भन्नु पनि नसक्ने कस्तो होला हौ?
हाम्रो चाहिँ सुरक्षा साथी, सुरक्षा हाम्रो साथीहरूसँग र सार्वजनिक रिक्वेस्ट छ कि चेलीहरू 4-5 जना हराएको छ, हेर्नुहोस्। अब ग्रुपमा को को हरायो तपाईँले लिएर आएपछि त नाम लेखेर माथि पठाउनु भएर त्यो नाम दिनुहोस्, को को त, कहाँ बस्ने, लानु, यति मात्रै खोजेको। अनि के को लागि लानुभयो र कहाँ छ भनेर भनिदिनुहोस्, यति हो तपाईँलाई हाम्रो रिक्वेस्ट। अरू के छ तपाईँ हामीसँग के दुश्मन छ र कोसँग? त्यो हो हाम्रो रिक्वेस्ट। सोधेको सोधेको तपाईँहरू आउनै हुन्न, कुरै गर्नुहुन्न भने त हामी त एग्रेसिभ भइहाल्छ नि।
आज साउन 2 गते यो धरानको इतिहासमा एउटा कालो दिन हुनेछ। जुन प्रकारले यस्तो चेलीहरू बिना प्रमाणको चेलीहरू हाम्रो एकैचोटि इनरुवा जिल्ला इनरुवामा लगिएको छ। चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकनी थापा मगर 5 जना हाम्रो चेलीहरू बिना प्रमाण यसरी यहाँबाट बिपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलाइकन इनरुवा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो जे भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी खोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी खोर विरोध गर्दै यो यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो गतिविधिकोहरू हामीले आवाज उठ्नुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ। यी प्रहरीहरूको प्रहरी दमन मुर्दाबाद, अन्यायलाई तुरन्त अन्यायी चेलीहरूलाई तुरन्त रिहाई गर, निर्दोष नागरिकलाई पक्रिनु पाइँदैन, निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद। र अब यसपछि हामी अब फर्दर केही तपाईँलाई जानकारी दिनेछौँ। केही बेरमै हामी यिनीहरूलाई तुरन्त म कन्ट्याक्ट गरेर तपाईँलाई केही जानकारी गराउँदै केही बेर हामी यही एकछिनको लागि पर्खिदिनु म हार्दिक अनुरोध गर्दै अब छुटेँ।